त्यो विकास हुँदैछ। अब यहाँनिर कालोपत्रे आउने कुरो थियो, अब के आउँछ। नि हाम्रो भाइले कुखुरा भुत्लाउँदैछ गाइज। धेरै खुसी हुनुहुन्छ तपाईँ भाउजू चाहिँ? हाम्रो गाउँको बाटोको काम सुरु भइसकेको छ। आजदेखि हाम्रो काका बडा भाइहरूले आफै आफ्नो गाउँमा रोजगार पाएर काम गर्नुहुँदैछ। हाम्रो बडाले त्यही
बाटो पुरा 5 मिटर बनाएर 15 फुट मात्रै यो कसरी पास हुन्छ भनेर लेखेर हाल्दैछ। 6 मिटर भनेर पास गरे, 5 मिटरको मात्रै बनाए। अनि भोलि चाहिँ अब यो बाटो कुन सरकारले पास गर्दो रहेछ? हाम्रो क्षेत्रमा
हाम्रो काकाहरूले ढुङ्गा सोलिङ गरिरहनु भएको छ। अगाडि बढाइरहनु भएको छ हाम्रो काकाहरूले, बडाहरूले। हिजोदेखि सुरु भएको हाम्रो काम यस्तो तातो घाममा पनि आफ्नो गाउँ बनाउन लाग्नु भएको छ। हाम्रो गाउँ उज्यालो टोलको बाटो चाहिँ आर्नाईको सुरुदेखि नै अहिलेसम्म निरन्तर कामहरू भइरहेको छ। अब यो आजदेखि रोलर लागेछ, लेभलिङ र रोलरले काम सुरु गरिसकेको छ। फेरि प्लमको कामहरू लगभग आधी उधी भइसकिसक्यो। पुलहरू पनि निर्माण हुँदैछ यहाँनिर वारिपारी गर्ने। फाइनली आज चाहिँ हाम्रो उज्यालो टोलको बाटोमा चाहिँ टाइल्स झर्ने कार्यक्रम भइरहेको छ। अब 2-4 दिनभित्रमा यो बाटो पनि सम्पूर्ण हुनेछ।
हमारा छोटू अभी तक काम कर रहा है सुबह से, है ना छोटू? आप लोग किधर से आए?
इंडिया।
इंडिया। कौन से जगह है?
रामगढ़।
राम बिहार से आया है, भागलपुर से। हाम्रो मजदुरहरू चाहिँ भागलपुर इन्डियाबाट आएर काम गर्नुहुँदैछ यहाँनिर होइन। हाम्रो गाउँहरू राम्रो बनाउनु हुँदैछ।